आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा फेरि 2 वर्षकै सीमा तोकेर देशलाई साक्षर बनाउने कार्यक्रम समेटिएको छ। निरक्षरता हटाउने सरकारको यो पाँचौं घोषणा हो। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार अहिलेसम्म देशमा 60 वर्ष उमेरभित्रका साक्षर नागरिकको संख्या 82% मात्रै छ। सरकारले एक दशकको अवधिमा साक्षर अभियानमा मात्रै 7.25 अर्ब खर्च गरे पनि उपलब्धि भने सोचे अनुसार हासिल भएको देखिँदैन।
प्राथमिक तहको कुरा गर्दाखेरिमा हामी चाहिँ नि 97% हाम्रो खुद भर्ना दर छ। 97% खुद भर्ना दरको अर्थ के हो भने हाम्रो विद्यालय जाने उमेरका बालबालिकाहरूमध्ये प्रत्येक 100 जनामा 3 जना अहिले बाहिर छन् भन्ने देखिन्छ। त्यो विविध कारणले छ। त्यसमा हामीले त्यसका कारणहरूका विभिन्न आयामहरूमा पनि विश्लेषण गरेका छौँ र यसरी हेर्दाखेरिमा अहिले तपाईँले चाहिँ नि सङ्ख्यामा सोध्नुभयो भने हाम्रो प्रक्षेपण अनुसार 91,000 बालबालिकाहरू विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय बाहिर छन्।
सरकारले हचुवाको भरमा 2061 सालदेखि भर्ना अभियान चलाएको शिक्षाविदहरूको भनाइ छ। भर्ना अभियानमै एक दशक बिताएको सरकारले पूर्ण साक्षर घोषणा गर्नु मिथ्या कल्पना भएको शिक्षाविदहरू बताउँछन्। निरक्षरता हटाउन अनेक तामझाम गर्नुको सट्टा स्थानीय तहलाई साक्षरताको निम्ति जिम्मेवार बनाउनु पर्ने विदहरूको सुझाव छ।
अहिले प्रधानमन्त्रीले गरेको, शिक्षा मन्त्रीले गरेको अथवा चाहिँ दुई चारजना कर्मचारीहरूले गरेको काम भनेर भनेको फोटो खिच्ने काम हो। अभिभावकत्व ग्रहण गर्नुपर्ने भए त स्थानीय सरकारलाई क्रियाशील बनाउनुपर्छ नि। अभिभावक त नजिकको त्यो हो नि। प्रधानमन्त्रीको जागिर त खुस्किन्छ, त्यो 2-4 महिना 6 महिना, ल बढी भयो भने 4 वर्ष 5 वर्ष, त्योभन्दा पछि त प्रधानमन्त्री हुँदैन। तर बाबाआमा त हुन्छ नि। बाबाआमा नभयो भने, बाबाआमा मरिहाल्यो भने पनि स्थानीय सरकार त हुन्छ नि। स्थानीय सरकार भनेको निरन्तरता हो। प्रधानमन्त्रीले अथवा शिक्षा मन्त्रीले गर्यो भनेदेखि निरन्तरता हुने जरुरी छैन।
गत वर्षको तथ्याङ्क अनुसार प्राथमिक तहमा अध्ययन गर्ने उमेर समूहका 3,13,000 बालबालिका विद्यालयको पहुँच बाहिर थिए, जबकि अघिल्लो शैक्षिक सत्रमा नै दुई पटक भर्ना अभियान चल्यो, तर समस्या भने जिउका तिउ नै रह्यो। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।